नमस्ते। योभन्दा अगाडिको भिडियोमा मैले सुगरका बिरामीहरूले के केमा ध्यान दिनुपर्छ भन्ने कुरामा एउटा HbA1c को लेभल ठिक हुनुपर्छ भन्ने कुरा गरेको थिएँ। HbA1c भनेको खास के टेस्ट हो, यो कस्तो अवस्थामा गरिन्छ भन्ने बारेमा थोरै जानकारी दिन चाहन्छु है। योभन्दा अगाडिको भिडियोको बारेमा पनि सानो कुरा जानकारी दिउँ। धेरैले चाहिँ सुगरका बिरामीको आयुमा अलिकति समस्या हुन्छ भन्दाखेरि अलिकति डराए जस्तो देखियो। डराउनु कति पनि पर्दैन है, यो त डाटाले मात्रै देखाएको हो। हजुरको सुगर कन्ट्रोल छ, अन्य कुनै रोगहरू छैन भने केही फरक पर्दैन। यो खास इन्फर्मेसनको लागि दिएको हो, हजुरलाई डराउनको लागि पक्कै पनि होइन है। आधुनिक चिकित्साले धेरै प्रगति गरिसकेको छ र हजुरको रोगलाई नियन्त्रण गर्न धेरै किसिमका औषधिहरू र धेरै किसिमका चाहिँ सुविधाहरू उपलब्ध छन्, त्यही भएर कति पनि डराउनु पर्दैन। अब कुरा गरौँ HbA1c को बारेमा। हामीले कस्तो हुन्छ भन्दाखेरि खाली पेटमा गएर सुगर जचाउँछौँ अनि खाना खाएको 2 घन्टामा सुगर जचाउँछौँ, 24 घन्टामा सिर्फ 2 चोटि सुगर जचाउँछौँ। अब कुरा के रह्यो त, हाम्रो अरू बेलाको सुगर कस्तो हुन्छ भन्ने कुरा हामीलाई जानकारी हुँदैन। दिउँसोको खाजापछि सुगर कस्तो छ, रातिको खानापछि सुगर कस्तो छ, त्यस्ता कुराहरूको चाहिँ जानकारी नहुने हुनाले यो HbA1c भन्ने टेस्टको चाहिँ विकास भएको हो। यसले के गर्छ भन्दाखेरि हजुरको समग्रको सुगरको लेभल 3 महिना 90 देखि 120 दिनसम्मको हजुरको सुगरको लेभललाई पर्सेन्टेजको रूपमा देखाउँछ। सामान्य अवस्थामा कति हुँदो रहेछ भन्दाखेरि यदि हजुरलाई सुगर छैन भने त्यो HbA1c भन्ने टेस्ट 5.7% भन्दा तल हुन्छ। त्यति भयो भने हजुरलाई डायबिटिज भएको छैन है। यदि 6.5 भन्दा माथि देखियो भने चाहिँ तपाईँलाई सुगर भयो भन्ने शङ्का देखियो है। 5.7 देखि 6.4 को जुन बिच छ त्यसलाई हामीले प्री डायबिटिज भन्छौँ, सुगर हुन लागेको अवस्था। सुगर हुन पनि सक्छ त्यस्ता व्यक्तिहरूलाई, त्यस कारणले गर्दाखेरि खानपिन आहार विहारमा ध्यान दिनु पर्यो है। यदि 6.5 भन्दा माथि भयो भने त डायबिटिज भयो। सुगर भएका बिरामीहरू जसले औषधि खाइराख्नु भएको छ, इन्सुलिन लगाइराख्नु भएको छ, उनीहरूलाई सकेसम्म त्यो लेभललाई 7% भन्दा माथि जान दिनु हुँदैन है। त्यो कुरामा ध्यान दिनु होला। अर्को एउटा महत्त्वपूर्ण कुरा, यो HbA1c कहाँ गर्ने त, त्यसमा धेरै ध्यान दिनुपर्छ। ल्याबै पछि HbA1c गर्न पनि सकिन्छ, तर हजुरले के सोध्नु भन्दा हजुरको HbA1c गर्ने मेसिन सर्टिफाइड हो कि होइन, NSGP certification प्राप्त गरेको हो कि होइन, र हजुरले त्यो ग्राफमा रिपोर्ट दिनुहुन्छ कि दिनुहुन्न भनेर सोध्नु होला है। म ग्राफ पनि अहिले भिडियोमा देखाउँछु। यदि त्यो ग्राफवाला मेसिन छ भने बल्ल त्यसलाई अलिक आधिकारिक रूपमा मान्न सकिन्छ है त। त्यति कुरामा ध्यान दिनुहोस्। हजुरको HbA1c 7% भन्दा तल हुन जरुरी छ। धन्यवाद।